गएको अप्रिल 13 का दिन इरानले इजरायलमाथि हमला गर्यो। इजरायलको झन्डै 40-50 वर्षको इतिहासमा कुनै देशले सिधा हमला गरेको पहिलो घटना थियो। त्यसकारणले यो धेरै दूरगामी महत्त्वको थियो। दोस्रो, यससँग जोडिएको अर्को महत्त्व के थियो भन्छ भने इजरायलको शक्तिको जो एउटा कथा थियो अथवा चाहिँ गएको चाहिँ 1980को दशक अगाडि पाँचवटा अरब इजरायल युद्धमा जसरी त्यसले अरबी देशहरूलाई पराजित गरेको थियो, त्यसले गर्दाखेरि पनि इजरायलको एउटा कथा बनेको थियो। उसको आइरन डोम प्रतिरक्षा प्रणाली भयो, उसको चाहिँ तपाईँको सेनाको कुरा भयो, उसका हतियार भए, उसको जासुसी संस्था मोसादका कुराहरू भए, बडो चमत्कारी कथाहरू बनेका थिए। त्यसलाई चाहिँ तोड्यो इरानले। अब इरानले त्यसलाई तोडेको मात्रै होइन, अब स्थिति यसरी पल्टियो त्यो घटनापछि कि जसरी गएको अक्टोबर 7, 2023को अक्टोबर 7मा हमासले इजरायलमाथि आक्रमण गर्यो र झन्डै झन्डै अमेरिका, इजरायल र ब्रिटिसहरूलाई त्यो क्षेत्र वरिपरि एउटा दलदलमा भासिदियो। त्यस्तै अर्को एउटा बडो चाहिँ युगान्तकारी घटना थियो त्यो इरानको हमला। र धेरैलाई के लागेको थियो भन्छ भने इजरायलले तत्काल जवाब दिनेछ, इरान ध्वस्त हुनेछ। धेरैको आकलन यो थियो, इरान ध्वस्त हुनेछ र एउटा ठुलो युद्धको रूप लिनेछ यसले भन्ने थियो। तर त्यस्तो केही पनि भएन। बरु चाहिँ बिस्तारै बिस्तारै रक्षात्मक भाषा प्रयोग गर्दै गए। जस्तो अमेरिकनहरूले इजरायललाई चेतावनी दिए, यसको जवाबी कारवाही गर्यो भने हाम्रो साथ रहने छैन, हामी यसमा संलग्न हुने छैनौँ। किन अब उनीहरूले आफ्नो वास्तविक स्थिति बुझेका थिए, बुझेर भनेका थिए एउटा वास्तविक स्थिति। र दोस्रो चाहिँ मध्यपूर्वको परिस्थिति होइन, उनको विरुद्धमा कसरी प्रतिकूल, कति प्रतिकूल भइसकेको छ भन्ने कुरा अमेरिकनहरूलाई थाहा थियो। र इजरायलले पनि तुरुन्तै वक्तव्य निकालेको थियो, तुरुन्तै हामी यसको जवाबी कारवाही गर्छौँ र इरानका सबै जस्तो न्युक्लियर भट्टीहरूदेखि लिएर सामरिक महत्त्वका सबै केन्द्रहरू हामी ध्वस्त पार्छौँ। उसले चाहिँ एउटा सङ्कल्प सहितको चाहिँ तपाईँको वक्तव्य जारी गरेको थियो र निकै चर्को, तुरुन्तै उसले आक्रमण गरिहाल्छ कि भन्ने खालको वातावरण थियो। तर बिस्तारै बिस्तारै 2-3 दिनपछि दुवै शक्तिको चाहिँ तपाईँको भाषामा चाहिँ परिवर्तन देखा पर्न थाल्यो। जस्तो इजरायलीहरूले हामीले उपयुक्त समयमा भन्न थाले, होइन, इरानमाथि हामी जवाबी कारवाही त गर्छौँ तर उपयुक्त समयमा, हाम्रो निर्णय भइसकेको छ, हामी उपयुक्त समयमा गर्छौँ भन्न भने रिजर्भेसन राखे। त्यो उपयुक्त समयको के हो भन्ने कुरा बाहिर चाहिँ उनीहरू सार्वजनिक गरेनन्। र बढ्दै बढ्दै अहिले समाचार एउटा चाहिँ गजबको समाचार आयो। सायद यो धेरै मान्छेलाई पत्यार नलाग्ला, जसले अमेरिकालाई एउटा हाउगुजी ठान्छन् अथवा चाहिँ एउटा चाहिँ अजेय शक्तिको रूपमा अमेरिकाको जसले प्रचार गर्छन्, तिनी मान्छेलाई चाहिँ अप्रत्याशित जस्तो, अविश्वसनीय जस्तो अथवा यो समाचार सुन्दाखेरि छाँगाबाट खसे जस्तो होला। तर यथार्थ त्यही हो। जसले अमेरिका बुझेनन् उनको निम्ति यो भ्रम हुने एउटा कुरा हो, तर यथार्थ त्यही थियो। समाचार 16 अप्रिल अस्ति केही 2-4 दिन अगाडि मात्रै द क्र्याडल भन्ने एउटा न्युज पोर्टल छ, त्यो न्युज पोर्टलमा एउटा समाचार आएको छ। समाचारले के भन्छ भने अमेरिकाले एउटा बिचको कुनै मध्यस्थकर्ता राजनीतिक लबीलाई प्रयोग गरेर इरान समक्ष एउटा प्रस्ताव पठायो। प्रस्ताव के पठायो भन्छ भने तिमीहरूले इजरायलको नाक जोगाउनुको निम्ति एउटा खाली ठाउँ, कुनै पनि खाली ठाउँ, नोक्सानी नहुने गरी एउटा खाली ठाउँ उपलब्ध गराइदेऊ। इजरायलले एउटा आक्रमण गर्छ, एउटा बम सम्बन्धी आक्रमण गर्छ, त्यसपछि इजरायलले बदलाको कारवाही लिएको भनेर उसको चाहिँ नाक पनि जोगिन्छ, तिमीलाई पनि क्षति हुँदैन, युद्ध पनि भट्किँदैन र दोहोरो भोलि मुठभेडको खतरा पनि टर्छ। यस्तो प्रस्ताव अमेरिकाले इरानलाई पठाएको कुरा इरानको जो IRGC छ, रिभोल्युसनरी गार्ड जो सेना छ, त्यसको अधिकारीले चाहिँ बाहिर तपाईँको ल्याए। म त्यो समाचार सुनाउँछु, गजबको समाचार। द क्र्याडलले 16 अप्रिलमा लेख्यो, US makes failed bid for Iran to allow symbolic strike by Israel। इजरायलद्वारा एउटा साङ्केतिक हमला गर्नको निम्ति एउटा अनुमति दिन अथवा यसलाई मानिदिनको निम्ति अमेरिकाले प्रस्ताव पठायो। अब यो समाचार, द क्र्याडलको समाचार इरानको सुरक्षा अधिकारीको हवाला दिएर बाहिर आएको छ, होइन। उसले इरानको IRGC को अधिकारीको हवाला दिएको छ त्यो पोर्टलले। अब राजनीतिक ब्याक च्यानल प्रयोग गरेको, होइन, पर्दा पछाडिको कुनै चाहिँ मध्यस्थकर्ता अथवा एउटा दलाल प्रयोग गरेको। यसमा चाहिँ इजरायलको चेहरा बचाउ, फेस सेभिङ भनेको छ। इजरायलको चेहरा बचाउनको निम्ति यस्तो कारवाहीका लागि अनुमति दिन आग्रह गरिएको थियो हैन, अमेरिकाको प्रस्ताव भनेर। र त्यसलाई इरानी अधिकारीहरूले के भने, प्रतिक्रिया के दिए हैन, जस्तो इरानी मिडियामा पनि त्यस्तो आछ प्रतिक्रिया। यद्यपि इरानले यो कुरो सार्वजनिक रूपमा खोलेको छैन, उसले चाहिँ गोप्य रूपमा अब न्युज पोर्टललाई चाहिँ तपाईँको सूचना त दियो जानकारी, तर आफैले आधिकारिक रूपमा बोलेको छैन। उसले के भनेको छ भन्छ भने बाहिर जस्तो यो चाहिँ गएको 13 अप्रिलमा यहाँ चाहिँ पश्चिमा मिडियाहरूले, इजरायली मिडियाहरूले धेरै हल्ला गरे हैन। इरानका 99% मिसाइल र ड्रोनहरू चाहिँ आकाशमै नष्ट गरेको प्रचार गरे, जबकि त्यो झुट थियो हैन। इजरायलमा 11वटा मिसाइलहरू खसेका छन्। ती मिसाइललाई हैन हामीले हेर्नुपर्ने चिज, ती इरानका जो 11वटा मिसाइल खसे त्यसलाई इजरायल, अमेरिका, बेलायत, फ्रान्स र त्यसमा जोर्डन पनि थपिएको छ। यद्यपि आफ्नो आकाशको बचाउको नाममा उसले हैन तपाईँको प्रष्टीकरण दिएको छ। यत्रो देशको चाहिँ प्रतिरक्षा प्रणाली लागेर पनि 11वटा मिसाइलले रोक्न नसकेको यथार्थता सबैका अगाडि छ। अब आईआरजीसीको चाहिँ तपाईँको कमान्डरले के भनेका छन् भन्छ भने अमेरिका यसै कारणले डराएको छ। पहिलो त इरानले आफूसँग भएका ठुला हतियारै प्रयोग गरेका छैन। इरानको हमला पनि सिम्बोलिक थियो, प्रतीकात्मक मात्रै थियो। अहिले के अरे चाहिँ इजरायलसँग ठुलो युद्ध भड्काउने खालको उद्देश्यले थिएन, त्यो इरानले भनि नै सकेको छ, बाहिर भनिसकेको छ। र उसले के भनेको छ भन्छ भने अब इजरायलले हात हाल्यो हैन, इरानमाथि हमला भयो भने हामी क्षणभरमै सेकेन्डभित्रै भनेका छन्, इजरायलमाथि यसरी हमला गर्छौँ कि त्यसपछि यिनीहरूले देख्नेछन् हैन। उसले बारम्बार धम्की दिएको छ। यो प्रस्तावलाई पनि अस्वीकार गर्यो र जो 11वटा मिसाइलहरू कुनै पनि त्यो चारवटा देश मिलिकन पनि जो रोक्न सकेनन्, त्यसबाट अमेरिकनहरू भयभीत भएका छन् र त्यसबाट उत्पन्न जो चाहिँ हताशा हो त्यसको चाहिँ उपज हो यो प्रस्ताव हैन। इरानी कमान्डरहरूको भनाइ चाहिँ त्यसको उपज हो यो चाहिँ तपाईँको प्रस्ताव पछिल्लो कालमा। र यसलाई आईआरजीसीले इरानले पूर्ण रूपमा अस्वीकार गर्यो हैन, मान्न चाहिँ इन्कार गर्यो। हामी प्रतीकात्मक सिम्बोलिक रूपमा पनि हामी इजरायललाई हामीमाथि हमला गर्न चाहिँ दिँदैनौँ र उसले गर्यो भने हामी त्यसको जवाब दिन्छौँ। उसले कठोर रूपमा चाहिँ त्यो प्रस्ताव इन्कार गरिदिएको समाचार बाहिर आएको छ। अब यो समाचार जस्तो कतिपयले भन्लान् यो कुनै न्युज पोर्टलमा आएको समाचार हो, यो असत्य हो, यस्ता समाचारहरू विभिन्न आउँछन् भन्ने पनि लाग्ला, जस्तो मलाई पनि सुरुमा यो समाचार पढ्ने बित्तिकै लागेको थियो। तर यो समाचार असत्य होइन। यो समाचार असत्य होइन भन्ने कुरा अर्का दुईवटा चाहिँ तपाईँको समाचारले पुष्टि गर्छन्। पहिलो समाचार मैले 15 चाहिँ इरानी आक्रमणको लगत्तै अमेरिकाले यो मुभ सुरु गरेको रहेछ। 15 अप्रिल, 13 अप्रिलमा चाहिँ तपाईँको इरानले हमला गर्यो। 16 अप्रिलमा चाहिँ यो मैले भनिरहेको समाचार बाहिर आयो। यो बाहिर आउनुभन्दा एक दिन अगाडि वासिङटन पोस्टले एउटा समाचार छापेको छ। शीर्षक के छ भन्छ भने Israel explores symbolic strike on Iran, next move in shadow war, next move in shadow war। इजरायलले एउटा सिम्बोलिक हमला है, एउटा छद्मयुद्धको रूपमा मुभ गर्नुको निम्ति अर्को कदमको रूपमा एउटा सिम्बोलिक स्ट्राइक गर्ने सम्भावना छ भनेर वासिङटन पोस्टले एक दिन अगाडि छापेको छ। र यो समाचारबाट पनि तपाईँको पुष्टि के हुन्छ भन्छ भने अमेरिकाले भित्र दलाली गरिरहेको थियो हैन। वासिङटन पोस्टले त्यो लेखेन, अमेरिकाले सिम्बोलिक चाहिँ कारवाही गर्नुको निम्ति इरानसँग दलाली गरिरहेको समाचार लेखेन, तर उसले इजरायलले अब सिम्बोलिक चाहिँ तपाईँको हमला मात्रै गर्न सक्छ, अबको उसको रणनीति त्यो हुनसक्छ भनेर वासिङटन पोस्टले लेख्यो, एक दिन अगाडि लेखेको थियो। र त्यसको साथसाथै अर्को एउटा त्यसको भोलिपल्टको महत्त्वपूर्ण समाचार चाहिँ एनबिसी न्युज हैन, यो पश्चिमा चाहिँ तपाईँको न्युज पोर्टल हो। एनबिसीले 16 अप्रिलका दिन के लेखेको छ भन्छ भने US officials expect Israeli response to Iran strike will be limited हैन। इरानको जो हमला हो, अब चाहिँ इजरायलको जो हमला हो इरानमाथि जो गर्ने भनिएको छ त्यो सीमित दायराको हुनेछ भन्ने कुरामा चाहिँ वासिङटन आशावादी छ हैन। यो एनबिसीले चाहिँ छापेको समाचार हो। वासिङटन व्हाइट हाउसको चाहिँ सूत्रलाई चाहिँ तपाईँको उद्धृत गर्दै एनबिसीले छापेको समाचार। यो समाचारले पनि के भन्छ भने अमेरिकनहरूले जो कुरो त्यो बेला त कुरो गरिरहेको थिए, त्यस कारणले इरानले मान्छ भन्ने थियो, इरानले मान्छ भन्ने सायद उनलाई आशा थियो। त्यस कारणले उनले के भनिन्छ भने एउटा लिमिटेड चाहिँ तपाईँको कारवाही, एउटा सीमित प्रकारको कारवाही इजरायलले गर्नेछ भन्ने कुरामा अमेरिका आशावादी छ भन्ने कुरा पनि एनबिसीले छापेको छ। यो दुईटा समाचारले के गर्छ भन्छ भने द क्र्याडलको समाचार सत्य हो भन्ने पुष्टि गर्छ र त्यसलाई पुष्टि गर्ने अरू दुईटा प्रमाण छन्। जस्तो त्यो समाचार यस्तो व्यापक रूपमा बाहिर आइरहेछ तर अमेरिकाले खण्डन गरेन। अमेरिकाले हामीले यस्तो प्रस्ताव पठाएका छैनौँ भन्ने कुराले अमेरिकाले खण्डन गरेन, होइन। यो पश्चिमा मिडियाहरूमा यो व्यापक रूपमा आइरहेको छ एउटा कुरा। अर्को कुरा यो सत्य हो भन्ने कुरो कहाँ देखिन्छ भन्छ भने इजरायलले जस्तो तुरुन्तै हामी हमला गर्छौँ भन्ने जो भनेको थियो, इरानको चाहिँ हमलाको केही घन्टाभित्रै, होइन, इरानमाथि तत्कालै चाहिँ हामी भयङ्कर जवाब दिन्छौँ र उसका न्युक्लियर प्लान्टहरूमाथि पनि हामी निशाना बनाउँछौँ भन्ने जो दिएको थियो, त्यसलाई चाहिँ तपाईँको 24 घन्टा बित्दा नबित्दै उसले चाहिँ आफ्नो भाषा पुरै बदल्यो र बदलेर के भन्यो भन्छ भने हामी कारवाही त गर्छौँ, होइन, हामी कारवाही त इरानमाथि गर्छौँ तर उचित समय पर्खेर। यो भाषा इजरायलको पछि आएको भाषा हो, होइन। सुरुको भाषा तत्कालै हमला गर्छौँ भन्ने थियो, पछाडि केही घन्टापछि उनीहरू हामी उचित समयमा चाहिँ इरानमाथि हमला गर्छौँ तर गर्छौँ। त अब यो उचित समयमा हामी गर्छौँ भन्ने भाषा किन राख्यो त भन्छ भने त्यहाँ दलाली भइरहेको, इरानसँग दलाली भइरहेको थियो। इरानले त्यसलाई स्वीकृति दिन्छ कि दिन्न भन्ने कुरा निश्चित थिएन। त्यस कारणले अब त्यो कथित हमला, होइन, जो उसले तुरन्त हमला गर्ने भनेको छ, त्यो कथित हमला अब कतिखेर हुन्छ भन्ने निश्चित भएन। किन भन्छ भने इरानले दियो अथवा त्यो छलफल अगाडि बढ्यो भने एक हप्ता पनि लाग्ला, होइन, अथवा चाहिँ एक दिनपछि पनि टुङ्गी जाला। त्यसकै चाहिँ इजरायलीहरूलाई के भएन भन्छ भने त्यसको समय चाहिँ यकिन हुन नसकेपछि यिनले उचित समयमा भन्ने शब्द प्रयोग गरेका छन्। त्यो उचित समय यिनले भनेको पनि यत्रो दिन बित्यो, होइन। आज चाहिँ तपाईँको 19-20 चाहिँ तपाईँको अप्रिल भइसक्यो, तर चाहिँ इजरायलीहरूले चाहिँ हमला गर्न सकेका छैनन्। मलाई लाग्छ इजरायलीहरूले अब हमला गर्न सक्ने सम्भावना एकदमै गौण छ, एकदमै कमजोर र क्षीण भएर गइसकेको छ। र उनीहरूले चाहिँ एउटा चाहिँ कुण्ठा, ईर्ष्या, द्वेष अथवा चाहिँ भित्रभित्र चाहिँ रिस बोकेर बस्नु बाहेक उनीसँग अर्को कुनै विकल्प छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्छ भने इरानलाई छुने जो चाहिँ तपाईँको गतिविधि हुन्छ त्यसको नतिजा के निस्कन्छ त्यो सब मलाई लाग्छ भने कोही पनि अनभिज्ञ छैन। हो, एउटा उन्मादको कारणले इजरायलीहरूमा थिएन, होइन। जस्तो सिरिया स्थित इरानी वाणिज्यिक दूतावासमाथि उनले जो हमला गरे त्यो बेलासम्म यिनलाई के हेक्का थिएन भन्छ भने यस्तो जवाफी हमला होला, होइन, यसरी जवाफी हमला इरानले गर्ला त्यो पनि उनलाई लागेको थिएन। किन यस्ता चाहिँ अत्याचारहरू, यस्ता गुन्डागर्दी इजरायलीहरूले धेरै पहिलेदेखि गर्दै आएथे, तर चाहिँ रेस्पोन्स गर्न सकेका थिएनन्, गरेका थिएनन् भन्छु मैले, होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको होला आफूले चाहिँ जित्ने कुरा छोडिदिउँ, नजिते पनि कमसेकम पनि इजरायलीहरूलाई अथवा अमेरिकनहरूलाई समाप्तै पार्ने सम्भावनाको ग्यारेन्टी गर्न सक्ने स्थिति थिएन। त्यस कारणले त्यसको प्रतिक्रिया उनीहरूले दिइरहेका थिएनन् र अहिले प्रतिक्रिया दिए। अब त्यसका पछाडि धेरै कारण छन्। अब तयारी पूर्ण भयो, जस्तो अन्तर्राष्ट्रिय ध्रुवीकरणको लडाइँसँग यो सबै मुद्दाहरू अब जोडियो, अब चाहिँ वातावरण चाहिँ तपाईँको पूर्ण भयो र मलाई लाग्छ इरान मात्रै सम्भवतः यति बेलाको विश्वको भूराजनीतिमा र अझ विशेष गरी मध्यपूर्वको भूराजनीतिमा इरान एक्लो शक्ति भइदिएको भए, होइन, इजरायलीहरूले पनि हमला गर्थे, अमेरिकनहरूले पनि खुलेआम त्यसलाई सघाउँथे र सकेसम्म उनले आफै पनि गर्थे। तर कोही पनि यसको पक्षमा चाहिँ तपाईँको तयार भएको देखिन्न। अब इजरायलीहरू कहाँ पुगे भन्छ भने अब इरानमाथि हात हाल्ने अमेरिकाले हामी संलग्न छैन, हुने छैनौँ भनिदिइसक्यो, होइन। अमेरिका त्यसरी डराइरहेछ, हामी सामेल यसमा हुँदैनौँ, होइन, विचार गर, होइन। अमेरिकनहरूले चेतावनी जस्तै दिएका छन्, किन अमेरिकनहरू डुब्छन् अब, होइन। अब हुतीसँग नसकिरहेको स्थिति छ, इरानसँग फस्यो भने कति देशसँग त्यहाँ फस्नुपर्छ उनले बुझेका छन्। त्यस कारणले अमेरिकनहरू प्रत्यक्ष रूपमा अब सामेल हुँदैनन्। नभएपछि इजरायलीहरूले सक्ने स्थिति हो कि होइन, त्यो पनि होइन सम्भावना होला। युद्ध लामिन्छ, क्षति हुन्छ, इजरायल पनि कमजोर शक्ति होइन, त्यसरी हामीले बुझ्नु पनि हुँदैन। तर हमाससँगको लडाइँमा जे देख्यो नि त्यसले के पुष्टि गर्यो त भन्छ भने इजरायलीहरू युद्धमा गए पनि अब जित्ने सम्भावना छैन, युद्ध लामिन्छ, कमसेकम पनि युद्ध लामिन्छ। अब त्यसबाट इजरायलीहरू, यहुदीहरू जति क्षीण र बर्बाद हुँदै जान्छन् नि, त्यो मात्रा चाहिँ इरानको पक्षमा कम नै हुनेवाला छ। किन भन्छ भने इजरायलीहरूलाई यति बेला चाहिँ त्यसरी खुलेर जस्तो पैसा र हतियारको सहयोग दिने हालतमा न त अमेरिका छ, र युरोपियनहरू त एउटा दूरी बनाएर बसिरहेछन् डरले। अहिले इजरायलको त्यो चरित्र हेर्दा त्यसबाट डरले उसँग अलिकति दूरी बनाएर उनीहरू चाहिँ बसिरहेका छन्। त्यसकारणले इजरायल नितान्त एक्लो लडाइँ लड्नुपर्ने ठाउँमा आइपुगेको छ अहिले, होइन? त्यो सम्भव देखिँदैन, होइन? कम्तीमा पनि के हुन्छ भन्छ भने ल एउटा चाहिँ इजरायल एक्लो लड्नुपर्ने र अर्को चाहिँ तपाईँको अमेरिका नलड्ने, होइन? दोस्रो चिज। तेस्रो चिज चाहिँ तपाईँको के भन्छ भने अरब जगतमा बाँकी अरब जगत जसलाई अहिलेसम्म इरान विरोधी भनी परिभाषित गरिएको थियो, होइन? मध्यपूर्वका देशहरू जो सुन्नी चाहिँ बहुल मुस्लिम देशहरू छन्, अब यी देशहरू पनि खुलेर इरानको विरुद्धमा जाने सम्भावना छैन, होइन? जस्तो अहिले नै देखियो कुनै पनि देशले, मध्यपूर्वको कुनै पनि देशले इरानको निन्दा गरेन, होइन? इजरायलमाथि हमलाको निन्दा गरेन। यो ठुलो नोक्सानी हो। जबकि योभन्दा अगाडिको इतिहास हेर्ने हो भने सधैँ तपाईँको इरानको विरुद्धमा बोल्ने देशहरू हुन्, जस्तो साउदी, युएई अथवा चाहिँ त्यही चाहिँ तपाईँको बहराइन भयो, त्यही जोर्डन भयो, होइन? विभिन्न मुद्दामा त्यो सिया विरोधी मानसिकताको कारणले इरानको विरुद्धमा बोल्ने देशहरू हुन्। अहिले बोलेनन्, बरु कतिपय देशले जस्तो टर्की लगायतका कतिपय देशहरू, त्यो मात्र होइन साउदीले पनि के भन्थ्यो त भन्छ भने यो दमास्कसमा जो चाहिँ इरानी वाणिज्य दूतावासमाथि इजरायलले हमला गर्यो, अब यसको नाभि त्यहीँ जोडिएको छ। उनले घुमाइ फिराइकन तपाईँको इजरायललाई दोष दिए, तर इरानको विरुद्धमा कसैले वक्तव्य दिएनन्। यो सबै उनीहरू हेरिरहेका छन्। त्यसकारणले गर्दाखेरि न चाहिँ क्षेत्रीय स्तरमा कसैको सहयोग पाइने, न अमेरिका प्रत्यक्ष रूपमा चाहिँ तपाईँको त्यहाँ जोडिन सक्ने, न त अमेरिकाले जस्तो युक्रेनमा जुन हालत भयो, युद्ध लाम्ब्यो भने इजरायललाई चाहिँ अनन्त रूपमा पैसा र हतियार सहयोग गर्न सक्ने। अब परिस्थिति केही पनि बाँकी रहेन। त्यसकारण अमेरिका इरानको दलालीमा लाग्यो। अब अर्को विकल्प केही भएन। अब अमेरिका मात्रै होइन, यसमा इजरायलीहरूको के अरे चाहिँ समर्थन नभएर के अरे चाहिँ तपाईँको साथ नभइकन अमेरिकाले प्रस्ताव राखेको छैन। मैले अघि नै यहाँहरूलाई भने जस्तो इजरायलले पनि तुरुन्तै बदलाको कारबाही गर्ने भन्ने भाषालाई केही घन्टाभित्रै उचित समयमा भन्ने जो शब्द चाहिँ तपाईँको राख्यो पछाडिको वक्तव्यमा, त्यसले पनि बुझाउँछ यो दलालीको चाहिँ प्रस्तावमा इजरायल पनि सामेल छ, होइन? पहल अमेरिकाले गर्यो, इजरायलको पनि सहानुभूति छ। यो हो वास्तविक चाहिँ हैसियत अमेरिकन र यहुदीहरूको, होइन? मध्यपूर्वको राजनीतिमा उनको हालत कति नाजुक भइसकेको छ भन्ने कुरा यसले देखाउँछ एक। अर्कोतिर अमेरिका कस्तो घिनलाग्दो शक्ति हो भन्ने पनि देखाउँछ, होइन? जस्तो राजनीतिक संस्कार नभएको, चरित्र नभएको, नीति नभएको, नैतिकता नभएको र नितान्त चाहिँ तपाईँको स्वार्थ तात्कालिक फाइदाको निम्ति हिँड्ने कति घृणित र निम्न स्तरको चाहिँ तपाईँको जमात हो त्यो अमेरिकनहरूको भन्ने कुरा पनि यसले देखाउँछ। जुन देशलाई बाहिर अरूलाई देखाउने बेला, होइन, छेछी र दूर अथवा चाहिँ संसारको सबभन्दा खराब देश, सबभन्दा काम नलाग्ने देशको रूपमा बाहिर प्रचार गर्छ, त्योसँग यसले भित्र गरिरहेको दलाली हुन त यो घटना बाहिर आयो र इरानसँग भएको हुनाले अलिकति चाहिँ अप्ठ्यारो अथवा चाहिँ ठ्याक्कै आत्मसात गर्न अप्ठ्यारो अथवा चाहिँ मान्छेलाई अस्वाभाविक लाग्यो होला, तर यस्तो दलाली अमेरिकाले धेरैसँग गर्दै आएको छ। जस्तो 2021मा चाहिँ 20मा चाहिँ तालिबानसँग दोहामा भएको सम्झौता, कतारमा भएको सम्झौता, होइन? अथवा चाहिँ तपाईँको त्यो मात्रै होइन, तपाईँको त्यही युक्रेनलाई लिएर निरन्तर रुसीहरूसँगको यिनको चाहिँ संवादको तपाईँको प्रयास, होइन? अथवा चाहिँ तपाईँको त्यही चिनसँग बारम्बार बारम्बार कहिले चाहिँ तपाईँको चिनलाई यिनीहरूले कसरी प्रस्तुत गर्छन् यहाँ सबैलाई थाहा छ, होइन? मानव संसारको सबैभन्दा खराब देश हो भन्ने खाले यिनले प्रस्तुत गर्छन् बाहिर बोल्दाखेरि, तर होइन इरानलाई मनाइदिनु पनि त्यही चिनको दलाली, हुथीलाई मनाइदिनु पनि त्यही चिनको दलाली, अथवा चाहिँ अमेरिकाको चुनावमा हस्तक्षेप नगरिदिनु पनि त्यही चिनसँग दलाली। त अमेरिकनहरू सबै क्षेत्रमा दलाली गर्ने ठाउँमा पुगेका छन्। उनको औकात निकै कमजोर भएको छ, उनको विश्वसनीयता त झनै झनै समाप्तै भइसकेको छ, होइन? जस्तो अहिले यही केसमा पनि, यही केस मात्र होइन, म अर्को एउटा भिडियोमा बनाउँला, त्यसको एउटा संक्षिप्त मात्रै जानकारी दिन्छु। भर्खरै तपाईँको सुरक्षा परिषदमा, राष्ट्रसङ्घको सुरक्षा परिषदमा फिलिस्तिनलाई थायी सदस्यता दिने एउटा प्रस्ताव चाहिँ तपाईँको पेश भएको थियो, त्यसमा मतदान भयो। त्यसमा चाहिँ त्यसको विरुद्धमा भिटो प्रयोग गर्ने अमेरिका मात्रै भयो। त्यसकै एलाई, कथित एलाई गठबन्धन अथवा चाहिँ त्यसकै निकट देशहरू कसैले पनि अमेरिकालाई साथ दिएनन्, होइन? कसरी जस्तो बेलायत र स्विजरल्यान्ड अनुपस्थित भए, बाँकी चाहिँ अमेरिकन एलाई भन्ने जो चाहिँ तपाईँको देशहरू छन् सबैले त्यसको पक्षमा भोटिङ गरे। स्थिति त्यहाँ पुगिरहेको छ अहिले, हैन। जस्तो मध्यपूर्वका एजेन्डामा अमेरिका त आफ्नै वरिपरिका देशहरूबाट पनि नाङ्गिँदै गइरहेको अवस्था छ। स्पेनले फिलिस्तिनी राज्यलाई औपचारिक रूपमा मान्यता दिने घोषणा गरिसकेको छ, त्यो पहल अगाडि बढाएको छ। युरोप यो मुद्दामा धमाधम फाटिरहेको छ, अमेरिकासँग फाटिरहेको छ। त्यसकारणले अमेरिका चाहिँ चौतर्फी चौतर्फी भन्छु मैले। र अहिले चाहिँ तपाईँको इरानसँग नै चाहिँ तपाईँको बार्गेनिङ गर्नुपर्ने, दलाली गर्नुपर्ने ठाउँमा आउने भनेको मलाई लाग्छ चाहिँ अब पतनको यो पराकाष्ठा हो, पतनको होइन, उसको क्षयको, उसको विनाशको, उसको ह्रासको यो पराकाष्ठा हो। अमेरिका धेरै टेक्न सक्ने अवस्थामा पनि छैन, ठेक्न सक्ने अवस्थामा पनि छैन। अब भित्रबाट सबै चिज हेर्ने हो भने त अमेरिका गइ नै सकेको छ, होइन, गइ नै सकेको छ। हो, उसँग हतियार छन्, नभए होइन, रुससँग जति छन् त्यही हाराहारीमा उसँग हतियार छन्। तर हतियार मात्रै भएर हुँदैन, एकचोटि लडाइँ भड्क्यो भने त्यसलाई थेग्नुपर्छ। लडाइँ त सुरु भयो भने त धेरै लामो जान्छ। त्यस कारणले त्यो लामो लडाइँ अगाडि बढाउन सक्ने हालतमा अमेरिका छैन। बस अमेरिका काहीँ पनि भट्किदियो भने अमेरिका थला पर्यो, उसँग पैसा पनि छैन, अब हतियार बनाउने चाहिँ पैसा पनि छैन, अथवा चाहिँ अब त्यो खर्च गर्ने पैसा पनि छैन। त्यो मात्र होइन, क्वालिटीको हिसाबले, गुणस्तरको हिसाबले, उच्चताको हिसाबले अमेरिकाभन्दा धेरै माथिल्लो स्तरका हतियार चीनसँग छन्, रुससँग छन्। र इरानले पनि अहिले बारम्बार भनिरहेको छ, इजरायलले फेरि छोयो भने हामी हाइपरसोनिक मिसाइल प्रयोग गर्छौँ र बिना हिचकिचाहट प्रयोग गर्छौँ भनेको छ। र हाइपरसोनिक मिसाइललाई उनीहरूको प्रतिरक्षा प्रणालीले रोक्न सक्दैन भनेपछि सबै हाइपरसोनिक मिसाइल चाहिँ इजरायलमाथि हान्यो भने मलाई लाग्छ त्यो न तिनको आइरन डोमले रोक्छ, न त्यो चाहिँ अमेरिकाको अर्को चाहिँ पेट्रियटले रोक्छ अथवा अर्को प्रतिरक्षा प्रणालीले रोक्छ। त यो जो स्थिति चाहिँ तपाईँको बन्यो, अहिले दुनियाँमा जो स्थिति बन्यो, यसले अमेरिकनहरूको अन्त्य भएको, उनको चाहिँ प्रभुत्व मात्रै होइन कि झनै झनै अब उनको अस्तित्व नै के हुने हो भन्ने दिशातिर अमेरिका गएको पुष्टि गर्छ। यो चाहिँ तपाईँको जस्तो हाम्रो देशको भूराजनीतिका सन्दर्भमा होइन, यो हाम्रो निम्ति राम्रो समाचार हो, सकारात्मक समाचार हो। किनभने अमेरिकनहरू यो हालतमा पुग्दा होइन, उनीहरूले नेपाललाई गिजोरेर जे गर्न खोजिरहेका छन् त्यो दबाब एकदमै कमजोर हुँदै जान्छ र देखेको पनि छ। जस्तो इरानले यिनका दलालबाट त्यो देखिन्छ, बुझिन्छ। उता आफै नेपालभित्र त आफ्नो स्थिति के छ उता भन्दैन, तर दलालहरूको चाहिँ मुखबाट आउने प्रतिक्रियाले बुझिन्छ। जस्तो यही इरानले जो इजरायलमाथि हमला गर्यो, यसको चाहिँ यहाँ दलाल कसैले पनि विरोध गर्ने आँट गरेन। यति उलटपुलट भएको यो 1-1.5 वर्षमा यति उथलपुथल भयो नेपालकै भू राजनीति, जबकि रुसको विरुद्धमा यिनले पटक पटक राष्ट्रमा भोटिङ गरेका थिए, यिनले वक्तव्य दिएका थिए रुसको विरुद्धमा, किन त्यो बेलासम्म यिनलाई थाहा भएन होइन अमेरिका चाहिँ अब कुन ठाउँमा पुग्दैछ अथवा चाहिँ अमेरिकाको विरोध गर्ने शक्ति चाहिँ कतातिर जाँदैछ, त्यो यिनलाई हेक्का भएन, दलाललाई हेक्का भएन, यिनको स्तरले त्यो बुझ्न सक्ने कुरा पनि थिएन। उनले रुसको विरुद्धमा वक्तव्य दिए, तर इरानले गरेको हमलाको विरुद्धमा यिनको वक्तव्य आउन सकेन एउटा। तर उनको मन रोयो, यिनी दलालहरूको मन रोयो होइन, चित्त कुँडियो अथवा चाहिँ तपाईँको मन फाट्यो, भित्र मन फाट्यो। त्यो कहाँबाट बुझिन्छ भन्छ भने यिनका चाहिँ सरकारी मिडियाहरूले दिए समाचार के लेखे भन्छ भने, जस्तो यो गोरखापत्रहरूले समाचार के लेखे भन्छ भने यिनी मिडियाहरूले नेपाल टेलिभिजन लगायतका इरानको एउटा मिसाइल खस्यो भने यिनले प्रचार गरे, जबकि संसारभरि सामाजिक सञ्जालमा यत्र भिडियो आइरहेछन्, फेसबुकमा आइरहेछन्, फोटो आइरहेछन्, सारा आइरहेछन्। स्वयं चाहिँ तपाईँको कति नोक्सानी भयो त्यो इजरायलले सारा वक्तव्य जारी गरेको छ, सबै आकलन गरेको छ, लुकाएर पनि धेरै आकलन जारी गरेको छ। 11वटा मिसाइल खसेको कुरा उनीहरू इजरायलहरू आफै भनिरहेका छन्, तर यहाँको दलालले होइन एउटा मिसाइल खस्यो भनेर चाहिँ तपाईँको प्रचार गर्छ। हो, किन भन्छ भने त्यो पीडा हो यिनीहरूको चाहिँ तपाईँको भित्र किन खाएका छन्, मालिकमाथि जो हमला भयो र मालिकको जुन चाहिँ तपाईँको औकात देखिँदै गयो, यसबाट यिनको मन रुन्छ र समाचारलाई बङ्ग्याउन कोसिस गर्छन्, तर विरोध गर्ने यिनको चाहिँ औकात देखिएन। मलाई लाग्छ अब यसरी विरोध हिजो जसरी नेटोको पक्षमा उभिएर गरे नि, यो औकात फर्केर अब नेपालमा यिनको पक्षमा बन्ने सम्भावना पनि मैले अब देख्दिनँ।